नमस्ते, बीमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली बीमा क्षेत्रका जिउँदो इतिहास, नेपाली बीमा क्षेत्रमा 50 वर्षभन्दा बढी बिताउनु भएको, थुप्रै नेपाली बीमा कम्पनीहरूको नेतृत्व गरिसक्नु भएको आदरणीय एस.के. तमोट सर। सर, स्वागत छ।
धन्यवाद। यहाँको जुन कार्यक्रममा आउनु पाउँदा धेरै खुसी लाग्यो।
भोजपुरबाट चाहिँ इन्जिनियर बन्न भनेर आएको मान्छे आज 50 वर्षपछि बीमा क्षेत्रबाट रिटायर हुँदै गर्दा यो उद्योगमा लागेको कारणले गर्व छ कि पछुतो छ?
मलाई एकदम गर्व छ। त्यो बेला चाहिँ एउटा अब अननोन लाइनमा आए जस्तो लाग्थ्यो। अनि पछि मलाई चाहिँ एकजना मलाई आइसीमा के अरे म्याथमेटिक्स पढाउने सरले चाहिँ के भन्नु भने एकजना साथीको छोरीको बिहामा भेट भयो, ईश्वर प्रसाद उपाध्याय। अनि उहाँले तिमी के गर्दैछौ अहिले भनेर सोध्नुभयो। म यसरी इन्सुरेन्समा छु, यस्तो छु भने। ओहो गजब गर्यो, तिमीले त नयाँ लाइनमा जानुभयो, मलाई त एकदम खुसी लाग्यो भनेर उहाँले मलाई स्याबासी दिनुभयो। त्यहाँदेखि झनै मलाई गर्व लाग्यो।
भोजपुरमा जन्मिनु भयो 2003 सालमा, करिब अहिले त 80 वर्ष हाराहारीमा पुग्न लाग्नु भएको छ। त्यति बेला चाहिँ स्कुल पढ्नुपर्छ भन्ने समाजमा चेतना आइसकेको थियो कि कस्तो थियो?
यो भोजपुर भन्ने जिल्ला चाहिँ कस्तो थियो भने यो नारायणमणि ठुलुङ भन्ने हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि अब अलिकति राजनीतिक चेतना भएका व्यक्तिहरू हुनुहुन्थ्यो होइन, मतलब किराँती हो उहाँ। अनि उहाँहरू चाहिँ एउटा भोजपुर जिल्लालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बहुत चिन्तित उहाँहरू अब दार्जिलिङमा पढेको सबै, अनि त्यसले गर्दा उहाँहरूले नै गरेर भोजपुर जिल्ला चाहिँ यति अगाडि बढाएको हो। पोलिटिकल चेतना भएपछि यो के हुँदो रहेछ भने शैक्षिक चेतना पनि आउँदो रहेछ।
सरले पहिलो पढाइ चाहिँ सरको धुलोटबाट सुरु भयो, पण्डितकोबाट, त्यो के थियो अलिकति बताइदिनु।
हजुर, ए पहिले चाहिँ अब यस्तो थियो, एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ ए जाउँ पाठशालामा पढ्नु जाउँ भन्ने कुरा उहाँले भन्नुभयो। अनि म चाहिँ के हो स्कुल भन्ने मतलब कहाँ हो भन्ने कुरा गर्दै थियो। अनि मेरो आमाले जाउँ न जाउँ भन्यो। अनि उसँग लागेर गएँ। अनि त्यहाँ पाठशालामा गएर पढ्न थालेँ। पण्डितजी हुनुहुन्थ्यो, दुईजना पण्डित।
त्यसमा चाहिँ कति टाइम पढ्नुभयो सरले पण्डितमा चाहिँ
पण्डित गएको कहिले 6 महिना म पढेँ।
पढ्नुभयो, त्यसपछि स्कुल सुरु गर्नुभयो?
त्यसपछि त्यो मेरो त्यहाँ छोडेर मेरो काकाहरूले सानो घरमै पढाउँथ्यो, अनि त्यहीँ पढ्थ्यो, बिहान बिहान गएर पढ्न जान्थ्यौँ।
सरको एसएलसी 2019 सालमा?
एसएलसी, अझ एसएलसीको 19 सालमा एसएलसी गरेको।
हजुर, एसएलसी सकिने बित्तिकै हजुर काठमाडौँ आउनुभयो ओभरसियर बन्नलाई।
हजुर,
ओभरसियर बन्ने कुरा चाहिँ कसरी टर्न भएर फेरि इन्सुरेन्समा आउनुभयो?
होइन यो त अब गोर्खापत्रमा निस्केको थियो। अनि मेरो साथी जुन क्लासको चाहिँ फर्स्ट बोय काशीनाथ तमोट हुनुहुन्छ, ल यस्तो यस्तो आएको छ, तिमी पनि जाने भए हामी जाउँ भन्ने सल्लाह भयो। अनि एप्लाई गऱ्यौँ, त्यो वास्तवमा यहाँ आइपुगेर चाहिँ नाम पनि निस्क्यो। अनि हामी नाम निस्केको त थाहा थिएन, यहाँ आएर थाहा भयो। अनि त्यसपछि त्यसमा जोइन गर्ने अब भइसकेको थियो। अनि त्यही सिलसिलामा एकजना दाई भेटेँ मैले। अनि उहाँ चाहिँ ओभरसियर हुनुहुँदो रहेछ, अब गाउँकै हो उहाँ पनि। अनि ए न ओभरसियरमा त यस्तो यस्तो हुन्छ, पछि गाह्रो हुन्छ तिमीलाई, यसरी अगाडि बढ्नु पाउँदैन, तिमी यसैमै पछिसम्म ओभरसियरमा रिटायरमेन्ट हुन्छ यस्तो भन्नुभयो। त्यसपछि अलिकति मन मोड्यो। अनि एकजना काका हुनुहुन्थ्यो, उहाँले चाहिँ आइसी पढ्नु भन्यो, त्रिशुल कलेजमा। अनि थर्ड डिभिजन थियो मेरो। अनि उहाँले चाहिँ के भन्नु भने थर्ड डिभिजन त मलाई त्यहाँ बुझ्न जाँदा चाहिँ लिने भएन। अनि एकजना बिएससीमा पढ्नुहुन्थ्यो एकजना दाइ, उहाँले चाहिँ रिक्वेस्ट गरेर अलिक सोर्स ल्याएर अनि जोइन गरेँ मैले त्रिशुल कलेज।
हजुर इन्टर पढ्नुभयो, त्यस पछाडि चाहिँ गाउँ फर्किनु भयो।
आइसी दिएर जाँचेर गाउँ फर्केँ। त आइसीमा पनि मेरो अलिकति राम्रो पोर मार्क्स आयो। अनि त्यसले गर्दा फेरि बिएससी पढ्ने भन्ने कुरा थियो। घरबाट अलिकति अब फाइनेन्सियली पनि असजिलो जस्तो होला जस्तो भन्ने कुरा भयो। त्यसपछि अनि मैले सेकेन्ड थर्ड चाहिँ म काम गरेर पढ्छु भनेर म चाहिँ काठमाडौँ आएको हो।
हजुर काठमाडौँमा आइएससी पढिसकेपछि गाउँ गएर फेरि म्याथ र साइन्स पढाउन थाल्नुभयो,
म्याथ साइन्समा म त हाई स्कुलमा पढाएँ, म पढेको हाई स्कुलमा सकेपछि
त्यो चाहिँ आइएससी सकेपछि? ओके,
म त पहिले स्कुलमा हुँदा पनि अलि म्याथमा चाहिँ म अलिकति त्यहाँ पढाउँथेँ नि।
साथ माइन्डेड।
अनि त्यसपछि फेरि पछि चान्स दियो उहाँहरूले, अनि काम गरेँ मैले 2-3 महिना। त्यसपछि डिक्टेलमा गएर मैले काम गरेँ 6 महिना जति।
अनि त्यसपछि सर फेरि काठमाडौँ आउनुभयो।
त्यसपछि काठमाडौँ आएँ,
काठमाडौँ आएपछि चाहिँ जहाँ हजुरको डेरा थियो त्यसको नजिकै भारतको company Ruby General Insurance त्यहाँ थियो।
नजिकै insurance company अफिस थियो,
अनि कसैले सरलाई यहाँ जागिर खोलेको छ भनेर भनेपछि सर त्यहाँ जानुभयो।
म त्यहाँ अनि जोइन गरेको।
सुरुमा जाँदाखेरि चाहिँ हजुर क्लर्क,
के बिल क्लर्क भनौँ न त्यो
रसिद काट्ने मान्छे, त्यो पोजिसन चाहिँ के दिएको थियो हजुरलाई त्यो बेला?
रसिद काट्ने एसिस्टेन्ट भनेर दिएको थियो।
तलब चाहिँ
त्यो बेला मेरो तलब निर्धारण गरेको थिएन होइन मेरो। अनि एपोइन्टमेन्ट लेटर पनि 6 महिना ब्याकडेट दियो मलाई। म काम गर्दै गएँ, अनि मेरो म्यानेजर चाहिँ पटनामा इन्चार्ज हुनुहुन्थ्यो, ऊ रिजनल म्यानेजर हो उहाँ, पटना नेपाल दुइटै हेर्ने। अनि उहाँ आएपछि मलाई ब्याकडेटमा दियो, मतलब
भनेको त्यति बेलाको तलब चाहिँ ब्याकडेटमा काउन्ट गर्दा पनि 100 रुपियाँ।
100 रुपियाँ महिनाको 100 रुपियाँ 6 महिना एकचोटि दिएको थियो।
त्यसपछि सरले इन्सुरेन्स छोडेर अरू सेक्टर ट्राई गर्नुभयो कि भएन?
मैले इन्सुरेन्स छोडेर एक ठाउँमा चाहिँ ट्राई गरेको थिएँ कि, तर पछि त्यहाँ पनि त्यति मलाई त्यो राम्रो लागेन। ट्राई गरेको थिएँ तर त्यति जान मन लागेन मलाई, बरु अहिले यतिकै ठिक छ भनेर म त्यसमा गएँ। अनि बिए यता पाटन कलेजमा बिए पढ्दै थिएँ, अनि मलाई त्यो अलिकति सहुलियत पनि दिएको थियो त्यहाँ, 1 घन्टा पछि आए पनि हुन्छ भनेर। त्यसले गर्दा अलिकति लोभ त्यता पनि लाग्यो मलाई।
हजुरले 2024 सालमा इन्सुरेन्समा सुरु गर्नुभयो। त्यो बेलामा नेपालमा मुस्किलले दुईवटा कम्पनी थियो
त्यो बेला चाहिँ Nepal insurance and transport company थियो होइन, उनीहरूले आफ्नै मात्र ढुवानीको मात्रै गर्थ्यो।
र बिमा संस्थान भर्खरै खोलेको थियो।
अनि पछि 25 सालमा राष्ट्रिय बिमा कम्पनी 2025 साल पौष 1 गतेदेखि सुरु भयो।
त्यसपछि 26 सालमा आएर बिमा समिति स्थापना भयो।
त्यसपछि 26 साल बिमा समिति स्थापना भयो।
त्यो बेलामा हजुरको रुबी अनि नेसनल, हिन्दुस्तान र स्टेरलाइन,
अब त्यो बेला चाहिँ रुबी जनरल इन्सुरेन्स कम्पनी थियो, अनि पछि हिन्दुस्तान जनरल इन्सुरेन्स कम्पनी पनि खोल्यो। अनि ओरिएन्टल त त्योभन्दा पहिले नै खोलेको रहेछ, 65 सालदेखि नै खोलेको रहेछ, 65 कि 62 सालदेखि खोलेको रहेछ काठमाडौँ नेपालमा। अनि स्ट्यान्डिङ जनरल चाहिँ 68 सालमा आएको
त्यो चारवटा कम्पनी मर्ज हुँदाखेरि त्यो अब अहिले पनि केही समय नेपालमा वित्तीय संस्थाहरूको मर्जरको कुरा छ र यसको मेन च्यालेन्ज चाहिँ एचआर इन्टिग्रेसन, विशेष गरी वर्क इन्भाइरोमेन्ट र वर्क कल्चर इन्टिग्रेसन, जसलाई हामी मानव संसाधनको सांस्कृतिक संयोजन भन्छौँ, त्यसमा चाहिँ समस्या देखियो भन्ने थियो। त्यति बेला चारवटा कम्पनीसँगै मर्ज हुँदाखेरि त्यस्तो इस्यु चाहिँ आउँथ्यो कि आउँथेन?
आयो, इस्यु आएको छ। इन्डियामा के भयो भने इन्दिरा गान्धी प्राइम मिनिस्टर भएपछि 107 इन्सुरेन्स कम्पनी थियो इन्डियामा, 3-4 त गभर्मेन्ट कम्पनी थियो, अरू जम्मै प्राइभेट कम्पनी। अनि उहाँले चाहिँ 1971 मे 13 तारिकमा नेसनलाइज गर्यो सबै इन्सुरेन्स कम्पनी। नेसनलाइज गरेपछि सब एउटै मर्ज हुने भयो। अनि उनीहरूको त्यो नेसनलाइजको सिलसिलामा काम गर्दा गर्दा 1973 लास्टमा मर्ज भयो हामीहरू होइन। अनि 74 जनवरीदेखि हामी काम सुरु गरेको हो।
भनेपछि त्यो बेलामा चाहिँ स्टाफहरूको बिचमा, कर्मचारीको बिचमा चाहिँ यो कम्पनीको यो कम्पनी
ए त्यसमा आउँछु म। अनि त्यसपछि हामी मर्ज भइसकेपछि अब त्यसको मेरो कम्पनीको म्यानेजर चाहिँ के भने एकदम सिनियर हुनुहुन्थ्यो, he was just 65 years old. अनि गभर्मेन्ट लिइसकेपछि 60 इयर्समा रिटायरमेन्ट हुनुभयो, उहाँ चाहिँ रिटायर हुनुभयो। अनि हिन्दुस्तान जनरलको म्यानेजर मिस्टर आरके सेनगुप्ता हुनुहुन्थ्यो, उहाँलाई चार्ज दियो। अनि अब सर्टेनली के हुन्छ भने आफ्नै नजिकको साथीभाइलाई नै उहाँहरू चाहिँ अब राम्रो कामहरू जति दिउँ भन्ने चाहना हुँदो रहेछ। अनि त्यसले गर्दा हामीलाई चाहिँ अलिकति सेकेन्ड लाइनमा राख्यो, उहाँहरू चाहिँ अगाडि अगाडि त्यसरी चाहिँ मर्ज गर्दाखेरि पछाडि परे जस्तो भयो।
करियर ग्रोथमा अलिक पछाडि परे जस्तो।
तैपनि हामी त्यो फिल नगरिकन हामी आफ्नो काम चाहिँ सुचारू रूपले गर्दै थियौँ। अनि पछि हुँदा हुँदा अब काम नहुने किसिमको पनि भएको थियो। अनि त्यसबाट चाहिँ सोचेको थिएँ कि अब यो काम छोडेर आफ्नै काम केही गर्नु पर्ला भन्ने सोचेको थियौँ। पछि चाहिँ के भयो भने अर्को म्यानेजर आउनुभयो, रुबी जनरल इन्सुरेन्स कम्पनीको म्यानेजर आउनुभयो, as a manager for Nepal भएर सबै नेपालको जति ब्रान्च छ, जस्तो विराटनगरमा थियो, काठमाडौँमा थियो होइन, उसलाई कन्ट्रोल गर्ने आउनुभयो। त्यसपछि काम बढ्दै गयो। त्यसपछि
त्यति बेला चाहिँ कम्पनीको बिमा शुल्क प्रिमियम चाहिँ कति जति उठ्थ्यो वर्षभरिमा, याद छ सरलाई?
त्यो बेला 3 लाख जति थियो फर्स्ट प्रिमियम, वर्षको प्रिमियम 3 लाख जति थियो त्यो बेला मर्जको टाइममा।
वर्षभरिको प्रिमियम नन लाइफको। अनि त्यो 3 लाख रुपियाँ प्रिमियम कलेक्सन गरेर कतिजना स्टाफले त्यो सर्भाइभ गर्न सकिन्थ्यो त्यो बेलामा? 3 लाख पनि ठुलो प्रिमियम थियो
त्यो बेला अब तलब पनि कम थियो नि त सबैको, त्यति हाई तलब थिएन। 3 लाख तलब गर्दा सर्भाइभ हुन्थ्यो।
भनेको प्रफिट निकाल्ने ठाउँ थियो। त्यतिखेरको नेपालको समाजले चाहिँ त्यो करिब करिब आजभन्दा 50-52 वर्ष अगाडिको कुरा, नेपालको बिमा उद्योगलाई कसरी हेर्थ्यो त्यो बेलामा, त्यसको सामाजिक प्रतिष्ठा अथवा
त्यो बेला यस्तो थियो, अब कस्तो भने बिमा उद्योग भन्ने नै थिएन, त्यसलाई उद्योगमा पनि गर्ने थिएन नेपालमा। अब बिमा गर्नु जुन गर्नुपर्ने जुन ब्याङ्कहरूले गर्नुपर्ने छ त्यो चाहिँ गर्थ्यो होइन। अब जनचेतना चाहिँ थिएन, बिमा गर्नुपर्छ भने कसैको पनि थिएन। अब गर्नै पऱ्यो भने सरकारी अफिसको या के अरे यो ब्याङ्कहरूको, जस्तो नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, उनीहरूको जुन लोन दिन्छ, जस्तो धानको हो, अब जुटको हो, यो सब हुन्छ नि डिपोजिट राखेर लोन लिन्छ, त्यो जस्तो विराटनगरमा धेरै हुन्थ्यो त्यो।
विराटनगर जुट मिलहरू।
अब काठमाडौँ त त्यो सब काम पनि थिएन। काठमाडौँ त वास्तवमा न्यून नै थियो त्यो इन्सुरेन्सको अवधारणा त।
त्यति बेला काठमाडौँको बजार चाहिँ कत्रो थियो र सर, मतलब त्यो आर्थिक गतिविधिको हिसाबले?
आर्थिक बजार धेरै सानो थियो काठमाडौँको, विराटनगर जति पनि थिएन।
मुभमेन्ट थिएन है।
विराटनगर त यो हजुरको आर्थिक भनौँ, इन्डस्ट्री भनौँ, सबैमा बजार ठुलो थियो विराटनगर।
हजुरको एउटा यो टर्निङ पोइन्ट करियरको सर काठमाडौँबाट विराटनगर सर आउनुभयो, त्यो पनि अकाउन्टमा काम गरेको मान्छे मार्केटिङ गर्न भनेर, अनि त्यसमा सरको रिक्सा चढेर मार्केटिङ गरेको पनि एउटा रमाइलो किस्सा छ, त्यो सरले बताइदिनु
अब यस्तो भयो, म चाहिँ नि अब यहाँ काठमाडौँमा चाहिँ as a accounts administration plus establish department मेरो थियो होइन। अनि जस्तो म्यानेजर नहुँदा अलमोस्ट अरू पनि एज ए हेड थियो होइन।
हेर्ने गरी।
अनि साथीभाइहरू थियो, अब उहाँहरू मार्केटिङ गर्ने, यो गर्ने, त्यो गर्ने, बाहिर जाने, यो गर्ने, त्यो थियो। त्यतिकैमा अब मलाई पनि मनमा आयो कि म पनि मार्केटिङ गरौँ भनेर। अनि मार्केटिङ त त्यसै सजिलो छैन होइन। अनि मेरो चेयरम्यान र जनरल म्यानेजर आउनुभएको थियो कलकत्ताबाट। अनि सबैले त्यो आफ्नो आफ्नो कुराहरू राखेपछि मलाई पनि होइन भनेर एकपल्ट उहाँसँग भेटघाट गर्ने मौका दियो भनेर भने मौका दियो। अनि नमस्ते त, how are you, यताउता भयो। अब पहिले पनि चिनिरहेको, म भेटघाट भएको। अनि हाँसेरै मिस्टर तमोट how are you भन्ने कुरा भयो। भन्दा I'm okay sir भने, बोल क्या चाहिए तुमको भन्यो होइन। चाहिँ sir I want to develop company's progress also and I do something new, I want to do something new भने। भनेपछि क्या करना है बोले भने। अनि I want to go in branch भने के मतलब मार्केटिङमा जाने भने। भनेपछि कहाँ जाने भने होइन। अनि एकजना डिजिएम सरले चाहिँ वीरगन्ज जाऊ भन्यो होइन। अनि वीरगन्ज होइन म विराटनगर जान्छु भने। अनि चेयरम्यानले ओके गर्यो। कलकत्ता उनीहरू बोर्डले पास गर्नु पऱ्यो नि त सबै। अनि बोर्डले पास गरेर पठाइदियो। अनि विराट
सर विराटनगर जाँदाखेरि चाहिँ सर कुन पोजिसनमा हुनुहुन्थ्यो?
एसेट ब्रान्च म्यानेजर नेपालमा I am the only administrative officer त्यो बेला।
ए ओके।
1981मा मलाई प्रमोसन दियो। त्यो दिँदाखेरि मलाई त्यो प्रमोसन दिँदा कलकत्तामा बोलाएर इन्टरभ्यू लिएको थियो। I face interview for 1.5 hour, long long time interview भयो कि there three, one general manager, one deputy general manager, one manager. अनि तिनजनाले क्वेसन सोध्ने, एकजनाले सोध्यो जवाफ चाहिँ त्यो भुइँमा खस्या हुँदैन, अर्कोले सोध्छ, अर्कोले दियो, अर्कोले दियो, त्यसो गर्दा गर्दा एक राउन्ड भयो। अनि लास्टमा चाहिँ के भयो भने अब मलाई त जे सोधे पनि अब एकजनाले पोलिटिक्स सोध्छ, एकजनाले अनराइटिङ क्लेम विषयमा सोध्छ, एकजनाले अफिसको काममा सोध्छ, एकजनाले फ्यामिली ब्याकग्राउन्ड सोध्छ, अनि एकजनाले मार्केट कस्टमर सोध्ने होइन। अनि त्यो जवाफ दिँदा दिँदा त्यति लामो दियो कि अनि त्यस्तो इन्टरभ्यू त मैले पहिले दिएको थिइनँ होइन। अब सबै इङ्ग्लिसमै हुन्थ्यो। अनि त्यसरी दिँदा दिँदा अनि लास्टमा चाहिँ अनि त्यो म्यानेजरले उहाँले चाहिँ thank you mister तमोट भन्यो। त्यसपछि मलाई चाहिँ एकदम सास लामो ताने अनि कफी अफर गरेँ, कफी खाएँ अनि गफसफ गरेँ।
आयो
फेरि एबाउट 1 घन्टा अब नेपाल अफिस कसरी जाने के गर्ने भने 1 घन्टा गफ गरेँ। त्यसपछि अनि ओके thank you mister तमोट भन्यो, हात मिलाएर आएँ तिनजनासँग।
सर। त्यसपछि विराटनगर जानुभयो?
त्यसपछि त्यहाँबाट आएँ होइन, प्रमोसन भयो। अनि विराटनगर त त्यसको 5 वर्षपछि गएको, प्रमोसन भयो।
ए ओके, त्यस पछाडि
अनि मलाई चाहिँ अब एउटा डिभिजनल म्यानेजरको ट्रेनिङ कलकत्ता दियो। डिभिजनल म्यानेजर भन्नाले how to control branches अनि जस्तो फाइनेन्सको इन्चार्ज भएको नाताले अनि के अरे अफिस एडमिनिस्ट्रेसन कसरी चलाउनु, स्टाफहरूलाई कसरी गर्ने, के कसो गर्ने भन्ने त्यो ट्रेनिङ दिएको थियो। अनि त्यसपछि म विराट अनि 86मा विराटनगर ट्रान्सफर
भनेको 2044 सालमा,
44 सालमा जुन जेठ महिनामा, जेठको त्यस्तो गरम महिनामा, अब now I want to that point, जेठको गरम महिनामा म गएँ।
44 सालमा। ओके, गर्मी।
पहिले एक महिना त मेरो अफिसभित्रै काम मिलाउनलाई लाग्यो। त्यसपछि I to go factory visit गर्ने, पहिले त अफिस अफिस भिजिट गरेँ सबैको, त्यसपछि कसको फ्याक्ट्री के छ कहाँ छ सबैको सङ्कलन गरेँ अनि कुन कुन एरियामा छ। अनि म बिहान 7 बजे तयार भयो, बस चढेर जान्थेँ, जस्तो डोबी, इटरी, इनरवा सबै ठाउँमा जान्थेँ। बिहानै 7 बजे जान्थेँ, ब्रिफकेस बोक्यो हिँड्यो, 8 बजे उनीहरूको खुल्छ अनि ढुक्यो। उसको त्यहाँको फ्याक्ट्री इन्चार्ज कोही जनरल म्यानेजर हुन्छ, कोही प्रोपाइटर आफै हुन्छन्, कोही के हुन्छ, त्यहाँ गयो, चिया खाएँ, गफ गऱ्यो, आउने। अनि अफिसमा 10 बजे आइपुग्यो, खानासाना खायो, काम गऱ्यो।
सर चाहिँ इन्चार्जको रूपमा जानुभएको थियो विराटनगर।
इन्चार्ज
त्यो ब्रिफ केस चाहिँ खास किन बोक्ने चलन थियो त्यो बेलामा?
त्यो कागजपत्र हुन्छ, प्रपोजलहरू हुन्छन् होइन।
अहिले त त्यो हरायो।
पहिले त ब्रिफकेस बोकेर जाने चलन थियो नि त, अहिले सानो झोला पनि बोक्दैन नि होइन, यसो राख्थ्यौँ।
त्यो चाहिँ कल्चर जस्तो थियो,
कल्चर त्यस्तो थियो। अलिकति ब्रिफकेस भएपछि अलिकति अब यो हिज समथिङ के भन्छ, मतलब चाहिँ यो कम्पनीको चाहिँ नि अब ऊ नै हो,
ठुलै मान्छे हो भन्ने, त्यो ट्रस्ट गेन गर्नलाई पनि
ट्रस्ट गेन गर्नलाई
त्यो चाहिँ त्यतिखेरको प्रेस्टिजको कुरा पनि थियो।
प्रेस्टिज कुरा।
सरले चाहिँ बिमामा काम गरेर गाडी चढेको कति सालमा सर?
ए म विराटनगर गएर गाडी चढेको हो 45 सालमा।
त्यो 44 सालमा, 45 सालमा।
44 सालमा त्यो एक वर्ष चाहिँ 6 महिना एक वर्ष चाहिँ मलाई त्यहीँ गाडी त थियो थिएँ, मलाई चाहिँ अर्डर दिएको थिएन। अनि 45 सालमा म काठमाडौँ आएपछि भूकम्प भयो नि, 45 साल भूकम्प, विराटनगरमा धेरै लस पनि भयो यता हो। त्यसपछि अनि तुरुन्तै जाने भन्ने अर्डर हो। म काठमाडौँ आइरहेको थिएँ त्यो बेला, त्यो भूकम्पको टाइममा म काठमाडौँ थिएँ। अब म त गाडी नलिई जान्न भने, अनि त्यो नेक्स्ट डे गाडी लिएँ हिँडेँ।
त्यति बेला कतिमा गाडी किन्नु भएको थियो सरले?
त्यो बेला 3 लाखमा, 3,25,000।
3 लाखमा। तर सेकेन्ड ह्यान्ड गाडी, सेकेन्ड ह्यान्ड कि नयाँ गाडी थियो त्यो?
त्यो चाहिँ रिकन्डिसन गाडी,
नयाँ गाडी त्यो बेलामा आउँदैन थियो।
नयाँ गाडी आउँदैन थियो, रिकन्डिसन गाडी, टोयोटा रिकन्डिसन गाडी थियो।
त्यसको लागि कति बिजनेस गर्नुपर्छ भन्ने क्राइटेरिया के हुन्थ्यो?
ए ब्रान्चमा त त्यस्तो पर्दैन थियो, तर मेरो ब्रान्च चाहिँ 50 लाखको ब्रान्च थियो, 50 लाखको ब्रान्च थियो।
वार्षिक 50 लाख। सरले त्यो काम गर्ने क्रममा कुनै दिन एकदम फ्रस्ट्रेसन भयो कि भएन? यो किन इन्सुरेन्सको सामाजिक प्रतिष्ठा त्यति राम्रो थिएन।
होइन, त्यो फ्रस्ट्रेसन भन्ने कुरा यस्तो रहेछ, त्यो अब भए पनि यस्तो 1 घन्टा आधा घन्टा फ्रस्ट्रेसन होला, त्यसरी त भएन होइन, अगाडि त बढ्नु छ, त्यस्तो कहिले पनि फिल गरिनँ मैले। इन्सुरेन्समा लागेर म फ्रस्ट्रेट भयो भनेर कहिले पनि फिल गरेको छैन।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited सलिको भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
त्यस्तो कहिलेकाहीँ कुनै कस्टमरको क्लेम परेको हुन्छ, त्यो क्लेम सेटलमेन्ट गरेको दिन यो क्लेम सेटल गर्दा चाहिँ मलाई वास्तवमै इन्सुरेन्स प्रोफेसनल भएको त्यो प्राउड फिल गर्ने त्यस्तो कुनै मोमेन्ट छ जसले ठ्याक्कै इन्सुरेन्सको क्लेम पाउँदाखेरि उसको फाइनेन्सियल स्ट्याटस सर्भाइभ भएको या उसको स्थिति चाहिँ जोगिएको, त्यस्तो कुनै घटना थाहा छ?
त्यस्तो त धेरै घटनाहरू छन् होइन। अब हरेक क्लेम हामीले चाहिँ टाइममा तिर्नु पऱ्यो, टाइममा तिरेपछि आफूलाई प्राउड चाहिँ फिल हुन्छ।
कुनै क्लाइन्टले चाहिँ त्यो एप्रिसिएट गरेको?
अनि अब होइन, धेरै क्लाइन्टले एप्रिसिएट गराएको छ त्यस्तो होइन, मेरो यो पायो धेरै टाइममा दियो भनेर होइन। अनि एक दुईवटा केस चाहिँ के अब ढिलो, एकदम ढिलो हुने, अनि त्योलाई त्यो बेला चाहिँ अलिकति आफूलाई फिलिङ हुन्थ्यो हे तेरिका भनेर।
जस्तो सरको यही क्लेमसँग जोडिएको एउटा छ ग्यारेन्टी क्लेम सरको जुन त्यो थियो, त्यो घटना चाहिँ के थियो?
ग्यारेन्टी, यो ग्यारेन्टी चाहिँ कस्तो भने हामी रुबी जनरल इन्सुरेन्स कम्पनीको टाइममा चाहिँ 1968मा इस्यु गरेको थियो। 1968मा ग्यारेन्टी पोलिसी इस्यु गऱ्यौँ। अनि त्यो क्लाइन्ट चाहिँ अलिकति ब्याङ्क्रप्ट भयो नेपालमा, इन्डियनको कलकत्ता क्लाइन्ट थियो, यहाँ नेपालमा पनि उसको रजिस्टर भएको थियो होइन।
इन्डियन कम्पनी थियो,
अनि यहाँ चाहिँ छोडेर गएको थियो। अनि ग्यारेन्टी उसले चाहिँ ऊ लोन तिर्न सकेन नेपाल ब्याङ्कलाई, नेपाल ब्याङ्कसँग लोन ल्याएको थियो, तिर्न सकेन। अनि त्यो ग्यारेन्टी पोलिसी हामीले दिएको नाताले त्यो 1970 71मा गएर 71 होइन 74 75को कुरा हो यो। अनि त्यो नेपाल ब्याङ्कले चाहिँ इन्सुरेन्स कम्पनीसँग माग्यो। इन्सुरेन्स कम्पनी चाहिँ दिन आनाकानी गरिरहेको थियो। कारण के भने क्लाइन्टसँग कुरा गरिरहेको थियो। अनि क्लाइन्टलाई चाहिँ इन्सुरेन्स कम्पनीले के अरे केस फाइल गरेको थियो कि मतलब त्यो पछि। अनि त्यो नेपाल ब्याङ्कले त्यो पैसा लिइसकेपछि अनि हामीले चाहिँ नेपाल ब्याङ्कलाई पनि क्लेम गऱ्यौँ। अनि त्यसपछि अदालतमा पनि दियौँ कि क्लाइन्टलाई कि यसो यसो तिमीले चाहिँ तिम्रो यसै तिरेन, त्यो कारणले हामीले चाहिँ तिर्यो, त्यो पैसा चाहिँ दियो भनेर उसले नदिएपछि त्यो केस चाहिँ त्यतै लड्किरहेको थियो।
आर्थिक अवस्था हुँदा हुँदै तिरेनौ भन्ने,
नेपालमा त्यो लस भयो, मतलब चाहिँ
उनीहरूले जिते।
क्लाइन्टले जित्यो। अनि त्यो क्लाइन्ट चाहिँ कलकत्तामा पनि भएको र हाम्रो हेड अफिस पनि कलकत्ता, उसको पनि हेड अफिस कलकत्ता कोर्टमा जिल्लामा चाहिँ हामीले राखेका थियौँ। जिल्लामा चाहिँ जितिसकेपछि फेरि हाइकोर्टमा गयो, कलकत्ता हाइकोर्टमा गएको थियो। हाइकोर्टमा पनि सुनवाई भइरहेको थियो। त्यसपछि यहाँबाट चाहिँ साँची चाहिन्छ नेपालबाट भन्ने कुरा भएपछि उनीहरूले चाहिँ साँची खोज्दा आएको थियो। त्यहाँको एडभोकेट एकजना लयर र हाम्रो अफिसको लिगल डिपार्टमेन्टको आएको थियो। अनि हामी 3जना 4जना थियौँ। सबै साथीहरू म त जान्न, म सक्दिनँ, म थाहा छैन भन्ने कुरा भयो। अनि मलाई सोध्यो, अब मैले त रसिद त इस्यु गरेको मैले हो, अनि पोलिसी पनि हेरेको मैले नै हो, अनि तिमीलाई थाहा छ यो भनेर, थाहा त छ भने। अनि यस्तो यस्तो केस यसरी भइरहेछ थाहा छ भने, त्यही त सुनेको हो भने। अनि उसले भन्यो कलकत्तामा यस्तो यस्तो केस भएको छ, यस्तो साँची हामीलाई चाहिने, तिमी जाने मन्जुर गर्छौ भन्यो। हुन्छ, कम्पनीको लागि जानुपर्छ भने गइदिउँला भन्यो होइन। अरू दुईजना साथीहरू चाहिँ नो भनिदियो होइन। म चाहिँ थर्डमा ल ठिक छ भनेर अनि जानलाई गरेँ। पछि त्यहाँबाट 1980मा आएर जुलाई अगस्ततिर चिठी आयो पठाइदिनु भनेर। अनि त्यसपछि म गएको थिएँ,
त्यो सब प्लेनमा जानुभएको थियो कि त्यो बेलामा प्लेन जानुभएको
प्लेनमा गएको थिएँ। म र अनि नेपाल ब्याङ्कको एकजना साथी, ब्याङ्कले पनि त साथी बोक्नु पऱ्यो नि त होइन, उसलाई पनि लिएर गएको थिएँ।
थियो? अनि त्यो कति टाइममा त्यो सेटल भयो? त्यहाँ गएर हजुर कति समय बस्नुभयो?
म थर्ड टाइममा गएपछि सेटल भयो।
सरले चाहिँ अब यो आफ्नो करियरमा 4-5वटा कम्पनीको त लिड नै गर्नुभयो, त्यो एउटा असल लिडरमा हुनुपर्ने गुण चाहिँ के हो खास?
अब यस्तो, अब मेन त बिजनेसै हो होइन, त्यो बाहेक चाहिँ के छ भने आफ्नो मातहतका कर्मचारी भयो, आफ्नो रेस्पेक्टेड बोर्ड भयो, उहाँहरू सबैसँग हातेमालो गरेर अगाडि बढ्न सक्यो भने सक्सेसफुल हुन्छ हामी।
सरको लाइफमा पनि एक्सपिरियन्स भयो, नन लाइफमा पनि एक्सपिरियन्स भयो, यो लाइफमा काम गर्न सजिलो कि नन लाइफमा काम गर्न सजिलो छ?
अब यसमा चाहिँ यस्तो, हामी लाइफमा नन लाइफमा चाहिँ जिन्दगी बिताएकोले हामीलाई चाहिँ नन लाइफै धेरै सजिलो लाग्छ होइन। नन लाइफ चाहिँ जस्तो अब राति 12 बजे कसैले आएर निन्द्राको सुरुमा कसैले सोधे पनि यसमा यसो गर्नुहोस् न भइहाल्छ नि भनेर जवाब दिन सक्छौँ एक्सपिरियन्सको आधारमा होइन।
एक्सपिरियन्सको आधारमा, नलेजको आधारमा।
निन्द्राको सुरुमा पनि जवाब दिन सक्छौँ। अब लाइफमा चाहिँ त्यो अलिकति नहोला। लाइफको सेक्टर अलगै रहेछ, नन लाइफको अलगै रहेछ। अलिकति बुझ्दै जाँदा चाहिँ लाइफमा मेहनत धेरै चाहिन्छ सुरुवातमा 9-10 वर्ष, त्यसपछि चाहिँ अलिकति सजिलो होला कि। हाम्रो नन लाइफमा चाहिँ सधैँ मेहनत गर्नुपर्छ।
नेपालमा चाहिँ इन्डियन इन्स्टिच्युटको एउटा क्लास सेन्टर ल्याउनु भएको थियो नेपालमा, त्यसलाई के छ त्यसको नाम चाहिँ?
1977मा म एलआइसीसँग अलिक आबद्ध भइसकेपछि थाहा पाएँ कि यो लाइसेन्सिएट र एसोसिएट एक्जामिनेसन हुन्छ भनेर थाहा पाएँ। त्यसपछि अनि उनीहरूले नै एउटा पटनाको लाइसेन्स के अरे इन्स्टिट्युटको चाहिँ नाम र नम्बर दिनुभयो, एड्रेस दिनुभयो यहाँ काठमाडौँ एलआइसीले। अनि उहाँहरूलाई चाहिँ क्रसपन्ड गरेर मैले लाइसेन्स एक्जामको लागि 1978मा एक्जाम दियो, अक्टोबरमा। म पहिले लाइसेन्स एक्जाम दिन पटना गएँ होइन, म र मिस्टर रणबहादुर भँडेललाई लिएर गयौँ अनि एक्जाम दिएर आएँ।
आफै जानुभयो।
त्यसपछि फेरि 78मा फेरि एक्जाम दिन गयौँ होइन। अनि त्यो बेला चाहिँ मुजफ्फरपुर सेन्टर लियो, अलिकति नजिकको नाताले। त्यसपछि गयौँ अनि 79 80तिर म जान पाइनँ, अनि भँडेल चाहिँ गयो, सक्यो होइन। त्यसै भइरहेको थियो। अनि 83मा आएर why not नेपालमै सेन्टर नल्याउने भन्ने मेरो मनमा आयो। अनि मैले पटनालाई चाहिँ करस्पोन्ड गरेँ, पटनाले रिकमेन्ड गरिदियो। अनि बम्बईको इन्स्टिट्युटको दियो, त्यही आधारमा मैले लेखेँ। लेख्दाखेरि उहाँले एग्री भयो, बोर्डले पास गरेर एग्री भयो, पटना सेन्टर आयो। अनि नेपालमा नेसनल इन्सुरेन्स कम्पनीले लिड गर्ने गरेर हामीले सेन्टर ल्याएको थियौँ 83मा।
त्यो बेला बिमा समितिले त्यसलाई ओन गरेको थियो थिएन त्यो बेलासम्म?
त्यो बेला थिएन, त्यो बिमा समितिको त केही मतलबै थिएन त्यसमा। खालि हामीले लाइसेन्स सेन्टर यहाँ ल्यायौँ। अनि जस्तो नेसनलका ओरिएन्टलका साथीहरूले चाहिँ जाँच दिए। फर्स्ट टाइममा 3 जना थियो नेसनलका।
हजुर, को को हुनुहुन्थ्यो नाम भन्न मिल्छ?
अनि त्यो बेला चाहिँ अब एनपी प्रधान उहाँले लाइसेन्स जाँच दिनुभएको थियो अप्रिलमा, 84 अप्रिलमा।
हजुर,
अनि रणबहादुर भँडेलले त्यो एसोसिएट दिएको थियो। अनि त्यसपछि टिके चट्टोपाध्याय भन्ने हुनुहुन्थ्यो, उहाँले पनि लाइसेन्स एक्जाम दिएको थियो।
त्यति बेला चाहिँ नेसनल र ओरिएन्टल कम्पनीमा चाहिँ त्यो प्रमोसनको लागि पनि त्यो पास गर्नुपर्ने भन्ने त्यस्तो केही थियो?
त्यस्तो पास गर्नुपर्ने त थिएन है, तर त्यो पास गरिसकेपछि चाहिँ अलिकति उसलाई चाहिँ सफ्ट कर्नरले हेर्थ्यो,
बिमामा लागेर बिमाको कुनै पोइन्टमा म अलि असफल भएँ, म चाहिँ मेरो नेचर अनुसारको काम भएन भन्ने बिन्दु चाहिँ कुनै टाइममा आयो कि आएन सर?
मलाई त्यस्तो लागेन। अब काम भने जे पनि आफ्नो काम हो, त्यसलाई चाहिँ सक्सेसफुल्ली काम गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो थियो। आफूले नजानेको कुरा जस्तो कलकत्तामा कोही आफूलाई चिनेको छ भने यसमा के हुन्छ भनेर सोधेर पठाउने होइन। अब बम्बईमा पनि सोध्थ्यौँ, म लेखेर पठाउँथ्यौँ, जवाफ आउँथ्यो यस्तो यस्तो गर्नु राम्रो हुन्छ, उचित हुन्छ भनेर होइन। त्यस्तो किसिमले काम गरेँ मैले। तर कहिले पनि यो काम चाहिँ बेकारमा मैले गरेछु भनेर मलाई लागेन।
अहिलेको मान्छेहरूलाई चाहिँ के छ भने आज काम गऱ्यो भने तुरुन्तै प्रमोसन पनि चाहिने अथवा माथिल्लो तहमा पुगिहाल्नुपर्ने, नयाँ चिज लिइहाल्नुपर्ने भन्ने छ। त्यो धैर्यता भन्ने चिज चाहिँ मान्छेको सफलताको लागि अगाडि बढ्नको लागि कति महत्त्वपूर्ण हुन्छ?
धैर्यता त चाहिन्छ एकदम। धैर्यता भएन भने त उसले जिन्दगीमा कहिले पनि सफल हुनै सक्दैन त्यो मान्छे। खालि त्यो जम्प गरेर मतलब अधैर्य भएर काम गर्नु लाग्यो भने मान्छे त्यो काम गरेको पनि त्यति सफल हुँदैन।
कुनै यस्तो बिन्दु आयो जुन दिनमा आएपछि चाहिँ साँच्चै मैले यो बिमामा काम गरेको चाहिँ रिजल्ट मैले पाएँ अथवा म चाहिँ अब पूर्ण सन्तुष्ट भएँ भन्ने बिन्दु चाहिँ कहिलेतिर आयो सरलाई? गइरहेको थियो
जब सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ मैले कहिले पाएँ भने जब म इन्डियन कम्पनीमा थिएँ, इन्डियन कम्पनीबाट म नेपाली कम्पनीमा आएँ नि, अनि त्यो बेला आइसकेपछि again I went back to मतलब सम्झना गऱ्यौँ नि, जब सेटिस्फ्याक्सन त त्यहाँ थियो भन्ने कुरा मलाई चाहिँ महसुस भयो होइन।
भनेपछि नेपालीमा भन्दा इन्डियन कम्पनीमा काम गर्दाखेरि चाहिँ त्यो के बढी प्रोफेसनल भएर हो अथवा
काम गर्दा जब सेटिस्फ्याक्सन भयो कि तपाईँको बढी प्रोफेसनल भएर काम गर्नु चाहिँ पाएँ भन्ने कुरा भयो होइन।
एउटा हेडको रूपमा त्यो डिसिजन मेकिङ गर्ने क्रममा नि ठ्याक्कै डिसिजन गर्ने कुरालाई चाहिँ केले बढी प्रभावित गर्छ? जस्तो बाहिरको कुनै दबाब हुन्छ कि अथवा आफ्नो भित्रकै निर्णय क्षमता हुन्छ कि, केले चाहिँ बढी प्रभाव पर्छ सर?
होइन, दबाब भन्दा पनि यो गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा आफैले सोच्नु पऱ्यो होइन। यदि हुन्छ भने गऱ्यो। अब यस्तो के म चाहिँ कस्तो सोच्छु भने जस्तो अब कुनै चिज गलत हो या सही गर्यो कि यो कति पर्सेन्ट गलत छ त कति पर्सेन्ट सही छ त्यो विचार गर्नु पऱ्यो कि। यदि त्यो आफूले चाहिँ त्यो दिन डिसिसन गर्न सक्यो भने चाहिँ let me get one day भन्यो या 2 डेज भन्यो, मलाई एक हप्ता टाइम चाहिँ म विचार गर्छु भन्ने कुरा गर्नु पऱ्यो। त्यसपछि कोहीसँग सल्लाह गर्नुपर्छ गऱ्यो, नभए चाहिँ होइन यसमा यस्तो है भनेर डिसिजन गर्नु पऱ्यो।
त्यो डिसिजन मेकिङ चाहिँ यसनोमा गर्ने हो कि त्यसमा ठाउँ राखेर डिसिजन गर्ने हो सर?
कहिलेकाहीँ कुनै डिसिजन गरिसकेपछि फिर्तै नहुने एक थरी कल्चर हुन्छ। एक थरीको चाहिँ डिसिजन गऱ्यो फेरि अनि नेगोसिएसन गर्न मिल्ने, अझ इन्सुरेन्सको हकमा त त्यो नेगोसिएसन पनि चलिरहेको हुन्छ।
होइन, त्यस्तो छ, डिसिजन भनेपछि एकपल्ट गरेपछि गऱ्यो गऱ्यो होइन। अब कुनै त्यस्तै परिआयो भने अलिकति ठाउँ राखेर पनि गर्नुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ त्यो केले मोटिभेट हुन्छ सरलाई? अलिकति यहाँ चाहिँ ठाउँ छ भने इमोसनली त्यस्तो कुरा आउँछ कि अथवा होइन त्यहाँ चाहिँ फ्याक्ट नै हामीले गरेको डिसिजन अलिकति रङ भयो भन्ने आउँछ कि, खास केले चाहिँ त्यो बढी मोटिभेट?
अब इन्सुरेन्समा चाहिँ यस्तो के, तपाईँको ठ्याक्कै मेरो गरेको बारे तक मैले गरेको 100% राइट छ भनेर गऱ्यो भने अलिकति त्यहाँ टक्कर पनि पर्छ होइन साथीभाइमा, अब क्लाइन्टसँग। त्यसै गर्दा त्यो ठाउँ स्पेस त राखेरै गर्नुपर्छ।
यो किन मैले सोधेको सरलाई भने नेपालमा दाबी प्रक्रिया त्यो चाहिँ त्यति पारदर्शी या त्यति वैज्ञानिक मूल्याङ्कन गर्ने विधि बनिसकेका छैन भन्ने छ। विशेष गरी यो कन्फ्लिक्ट, यो डिसिजन मेकिङको समस्या चाहिँ दाबीको सन्दर्भमा बढी आउँछ कि कुन दाबी अथेन्टिक हो अथवा यति पर्सेन्ट 100% हो भन्ने त मानकै केही छैन। एउटा हामीले बनाएको मापदण्ड छ, त्यो मापदण्ड कतिको वैज्ञानिक छ भन्ने अर्को पाटो भयो। त्यो बेलामा हामीले चाहिँ कस्टमरलाई पनि सेटिस्फाई गर्नुपर्ने छ, आफ्नो कम्पनीको पनि फेरि एउटा जिम्मेवारी भूमिका निर्वाह गरेर आउँछौँ। त्यो डिसिजन गर्ने क्रममा चाहिँ ठ्याक्कै हाम्रो साइन्टिफिक वे आउट चाहिँ के हुनसक्छ?
एक त अब पोलिसी टर्म्स एन्ड कन्डिसन भयो, अनि त्यो मतलब पिरियडभित्र पर्छ कि पर्दैन, त्यो पिरियडभित्र नै त्यो लस भयो हो कि होइन, एक्सिडेन्ट इन्सिडेन्ट भयो हो कि होइन त्यो हेरिन्छ होइन। दोस्रो प्रिमियम टाइममा आयो कि आएन त्यो हेरिन्छ। त्यसपछि आएर सर्वेको रिपोर्ट हुन्छ, त्यो रिपोर्टको आधारमा हामीले गर्दा दिन त त्यही दिने हो, तर कहिले कहिले के हुन्छ सर्वेको रिपोर्ट पनि गल्ती हुन्छ होइन। त्यसमा चाहिँ आफूले त्यो स्टडी गरेर यो ठिक छ कि छैन भन्ने कुरा त निर्धारण आफैले गर्ने हो, त्यो
मैले यो अझै जोड्न खोजेको किनभने नेपालमा यो दाबी प्रक्रिया जहिले पनि विवादमा आइरहेको छ कि कस्टमरको आँखाबाट हेर्दाखेरि इन्सुरेन्स कम्पनीले पैसै तिर्दैनन् भन्ने, कम्पनीहरूको तथ्याङ्क हेऱ्यो पैसा तिरिरहेको देखिन्छ। यो क्लेमको एसेसमेन्ट गर्ने पार्ट हो, त्यो चाहिँ कतिको हामीसँग त्यसको प्रभावकारी माध्यमहरू छ त्यसलाई चाहिँ ठ्याक्कै साइन्टिफिक हिसाबले यो चाहिँ जेन्युन लस हो, यति लस हो भनेर निकाल्ने हामीसँग त्यो हतियार त केही छ जस्तो लाग्दैन। एभिडेन्स बेस्ड बिजनेस भएको हुनाले जस्तो कुनै ठाउँमा चाहिँ पहिरो आयो, त्यो पहिरोले यति नै लस भएको हो भनेर निकाल्ने ठ्याक्कै साइन्टिफिक वे आउट त छैन होला।
छैन छैन।
त्यसलाई चाहिँ कसरी इन्सुरेन्स कम्पनीहरूले चाहिँ त्यसलाई,
अब त्यो चाहिँ यस्तो छ, त्यो कति उसको चाहिँ त्यो पहिरोले कति पुर्यो त, एउटा पुरै घरैसँगै पुर्यो भने त घरकै दिनु पऱ्यो होइन, होइन बाटोमा छ अब त्यो पिच हुन्छ नि त, कति छ त्यसलाई चाहिँ हटाउनु पऱ्यो ड्युमरेज होइन, प्लस त्यसलाई चाहिँ फेरि रिसेट गर्नु पऱ्यो नि त, त्यति नापेर जति हुन्छ त्यति दिने हो नि त हामीले।
मैले भनेको नाप्ने प्रक्रिया नै या त्यो लस भएको चिज नै ठ्याक्कै यति हो भनेर निकाल्ने वे चाहिँ केही छ त्यस्तो?
अब त्यो त सर्वेमा डिपेन्ड हुन्छ त्यो। तर यस्तो छ कि हामीले एकजना सर्वे छ होइन, चित्त बुझेन होइन, अब आफूले हेरेर आएर पनि सर्वेले चाहिँ उल्टो पुल्टो दिइरहेको हुन्छ कहिलेकाहीँ होइन, त्यो रिसर्वे गर्न सकिन्छ हामीले।
भनेको हामीसँग हाम्रो सर्वेहरूसँग त्यो मेकानिजम, त्यो ताकत चाहिँ छ ठ्याक्कै जेन्युनली त्यो लस एसेसमेन्ट गर्ने?
गर्नुपर्ने त जेन्युनली गर्नुपर्ने हो, कोही कोहीले अब कहिले कहिले मिस्टेक गरेर मिस्टेक पनि गर्न सक्छ।
म इन्टेन्सनमा म गइरहेको छैन, तर चाहिँ उनीहरूसँग त्यो किनभने अल्टिमेटली त उहाँहरूले पनि कुनै बेसको आधारमा चाहिँ लस एसेसमेन्ट गर्ने हो। त्यो बेस एसेसमेन्ट गर्ने बेस त्यति वैज्ञानिक छ कि छैन हाम्रो नेपालको सन्दर्भमा?
वैज्ञानिक त ऊ एज ए इन्जिनियर चाहिँ उसले त्यहाँ नाप्नु पऱ्यो पुरै होइन, अब जति दिन सकिन्छ त्यति दिन ल्याएर पनि नापेर तपाईँको त्यसलाई त वैज्ञानिक चाहिँ ऊ देखाउनु पऱ्यो नि त, एक्चुअल देखाउनु पऱ्यो नि त, त्यसरी हचपचमा गर्नु हुँदैन।
सरको पालाको क्लेम सेटलमेन्ट र अहिले अब करिब करिब 50 वर्ष आइसकेपछिको क्लेम सेटलमेन्टको प्रक्रिया चाहिँ करिब करिब उस्तै उस्तै हो।
त्यो बेला चाहिँ अब नेपालमा सर्वेयर थिएन होइन, त्यो इन्डियाबाट आउनुपर्छ, कोही पटनाबाट आउँथ्यो, कोही कलकत्ताबाट आउने कि। अब उनीहरूले चाहिँ कस्तो किसिमले गर्थे हामीले त्यति ऊ लिन थियौँ, उनीहरूले लिएर त्यो कलकत्ता अफिसमा हेड अफिसमा चाहिँ रिपोर्ट दिन्छ, त्यो आधारमा हुन्थ्यो, चेक पनि त्यहीमा आउँथ्यो हो कि। तर अहिले चाहिँ अब क्वाइट डिफ्रेन्ट, हाम्रो नेपाली सर्वेयरहरू पनि एक से एक भइसकेको छ, त्यसले गर्दा धेरै फरक छ अहिले। अहिले त क्विक डिसिजन हुन्छ त्यो हेरिकन।
त्यो बेलामा बिमा कम्पनीहरू क्लेम सेन्ट्रिक थियो कि बिजनेस सेन्ट्रिक थियो सर?
त्यो बेला क्लेम सेन्ट्रिक थिएन,
तर आजको मितिमा आउँदा त कम्पनीहरू पनि क्लेम सेन्ट्रिक भइसकेको छ।
आजको त धेरै नै धेरै नै भयो, सबै कम्पनी अब यो क्लेम दिनुपर्छ है भन्ने भइसकेको छ।
एउटा निर्णय नि सर, जस्तो अहिले यो जेनजी आन्दोलनमा ठुलो क्षति भयो, त्यो क्षति चाहिँ हुल्लङ्गा तथा आतङ्कवादबाट भन्न मिल्यो।
भयो भयो हो।
बीमा प्राधिकरणमा एकदमै धेरैपल्ट चाहिँ के कुरा अब हाम्रो बाहिरबाट सुन्दाखेरि चाहिँ होइन हुल्लङ्गा किन चाहिन्छ अब इन्सुरेन्समा, किनभने हुल्लङ्गा त हुनै छोडिहाल्यो भन्ने थियो। बीमा प्राधिकरणले गरेको त्यो निर्णय चाहिँ दूरदर्शी निर्णय थियो या अहिले त्यो संयोग पर्न गएको?
हुल्लङ्गा हडताल त कुन बेला के हुन्छ कसलाई थाहा हुन्छ, कहिले मास चाहिँ नि भड्किन्छ होइन, त्यो त थाहा हुँदैन, त्यो त जरुरी छ एकदम।
तर त्यो निर्णय चाहिँ किनभने विवादमा अब यो कस्टमरको साइडबाट चाहिँ होइन यो पैसा किन एक्स्ट्रा तिरिराख्ने, हुल्लङ्गै छैन भन्ने थियो। अनि यसो हेर्दा पनि हजुरको 63 64 पछि त यो स्केलमा त्यो लसै हुने गरी आन्दोलन खासै भए पनि थिएन। अनि कस्टमरको कुरा चाहिँ अब होइन यो हुल्लङ्गा भनेर त चाहिँदैन भनेर त बीमा प्राधिकरणले त्यो निर्णय गर्यो। त्यो निर्णय चाहिँ उनीहरूको सोच विचारपूर्ण निर्णय थियो कि अहिले संयोग त्यस्तो पर्न आयो?
मैले कम्पलसरी गर्ने त त्यो यो माओवादी आन्दोलनदेखि नै कम्पलसरी गराएको हो कि त्यो मतलब सोच विचारले गरेको हो।
अहिले डिजिटल प्लेटफर्महरू नि एकदम बढिरहेछ।
अब
अब सरको पालामा त त्यो के भन्छ हाम्रो टाइपराइटरबाट काम हुन्थ्यो धेरै जस्तो है।
सुरु भएको हो,
त्यो पुस्तादेखि यो पुस्तासम्म आउँदाखेरि अब सर त दुइटैको साक्षी हुन पाउनुभयो। त्यति बेला टाइपराइटरमा टाइप गरेर बनाउने पोलिसी अब अहिले विदिन मिनट इन्ट्री गरेर पोलिसी बन्छ।
बन्छ।
यो चेन्जले हाम्रो उद्योगलाई अब कहाँ पुर्याउँछ? एउटा इस्यु चाहिँ जहिले पनि हामी के भन्छौँ भने प्रविधि चाहिँ मानव समाजको फेभरमा भयो भने त्यो राम्रो हुन्छ, फेभरमा भएन भने त्यसले डिजास्टर गर्छ। इन्सुरेन्स इन्डस्ट्रीको हकमा पनि एकातिरको थ्रेट चाहिँ हजुरको अब अहिले यो जस्तो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ नक्कली पेपरै बनाइदिन्छ, फोटै नक्कली बनाइदिन्छ एभिडेन्सको हकमा। अर्को चाहिँ कामै छिटो गरिदिनु भयो भने मेन पावर कम चाहिन्छ। सम्भावना एआईले गर्दा सम्भावना बढ्यो कि या थ्रेट बढ्यो हामीलाई?
मलाई लाग्छ यो एआईले गरेर सम्भावना भन्दा पनि थ्रेट बढ्यो जस्तो लाग्छ हाम्रो जस्तो मुलुकमा थ्रेट बढिरहेको जस्तो लाग्यो कि। अब यो यहाँले अहिले बनाए जस्तो जे पनि रिपोर्ट तयार गरिदिन्छ कि तुरुन्तै फटाफट तयार गरिदिन्छ, नभएको पनि तयार गर्छ, भएको पनि तयार भइरहेछ जस्तो लाग्छ है मलाई।
यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने हो?
अब यसमा कन्ट्रोल गर्ने एक उपाय छ, कहाँबाट त्यो इस्यु भयो त्यो चाहिँ त्यहाँ कन्फर्म गर्नु पऱ्यो। कसैको मिस्टर ए अमेरिकाबाट मिस्टर ए को त्यो सर्टिफिकेट छ भने त्यहाँ कन्फर्म गर्नु पऱ्यो कि हो कि होइन भनेर।
यसले हाम्रो दावी प्रक्रियालाई झन् बढी कम्प्लिकेटेड बनाउँछ कि बनाउँदैन?
होइन, यसमा यसो हो, अब अहिले आयो, अहिले कम्युनिकेट त गर्न सकिन्छ, सोध्नु इमेल पठाएर कन्फर्म त गर्न सकिन्छ नि त। यो आउँदा पनि त्यही लेभलबाट आउनु पऱ्यो, उतैबाट आउनु पऱ्यो, यहाँ नक्कली बनाएर अर्कोले दिएर चाहिँ हुँदैन, त्यो कहाँबाट आएको प्रमाणित गर्नु पर्छ।
24 पछाडि अहिले आउँदाखेरि ठ्याक्कै बीमा क्षेत्रमा भएको चेन्ज चाहिँ सरले देखिने गरी भएको चेन्ज चाहिँ के के हो सर?
चेन्ज त अब धेरै आकाश जमिन फरक भएको छ नि। अब त्यो बेला त दिनको 10-20 पोलिसी गर्नु धेरै गाह्रो हुन्थ्यो होइन, अहिले हरेक कम्पनीमा 100, 200, 400 पोलिसी बनिरहेछ।
सरले जुन बेलामा काम गर्नुभएको थियो नेपालको बीमा उद्योग चाहिँ आजको ठाउँमा आइपुग्छ भनेर सोच्नु भएको थियो?
यतिको हुन्छ भने त हामीले कल्पना पनि गरेको थिएन पहिले। अहिलेको जुन जुन किसिमले बढाएछ मार्केट, हामीले त त्यो कल्पना पनि गरेको थिएन। यो जम्मै कस्तो भने यो 50 सालपछि नै अगाडि बढेको हो।
मैले अस्ति एउटा तथ्याङ्क हेर्दै थिएँ, 2024-25बाट 2050मा पुग्दा पनि बिमाको प्रिमियम चाहिँ 70-80 करोडको हाराहारीमा। कम्पनी पनि हेऱ्यो भने 5वटा कम्पनी, राष्ट्रिय बिमा संस्थान अनि ओरिएन्टल, नेसनल, नेपाल र हजुरको एनएलजी इन्सुरेन्स दुईवटा, त्यति इन्सुरेन्स थियो।
5 कम्पनी थियो त्यति।
त्यसपछिको अर्को दशक चाहिँ नेपालमा एकातिर चाहिँ यो उदारीकरण पनि सुरु भयो।
यो कस्तो भने तपाईँको 2044-45 सालमा एनएलजी आएको हो, नेसनल लाइफ एन्ड जनरल भनेर आयो होइन। त्योभन्दा अगाडि त नेसनल थियो, ओरिएन्टल थियो, राष्ट्रिय बिमा कम्पनी थियो, अनि यो थियो यो नेपाल इन्सुरेन्स ट्रान्सफर कम्पनी थियो होइन।
नेपाल
अनि त्यो 45 साल 5 भयो। 50 साल आएपछि जुन प्राइभेटाइजेसन भयो नि, त्यसपछि नयाँ कम्पनी आयो अनि अलिकति इम्प्रुभ भयो होइन। त्यसपछि 60-62 पछि नै अगाडि बढेको हो इन्सुरेन्स इन्डस्ट्री नेपालमा, वास्तविक बढ्नु पऱ्यो, बढेको चाहिँ त्यही बेलादेखि हो।
जति बिमा बढ्दै गयो त्यति विकृति पनि भित्रियो भन्ने सर मान्नुहुन्छ?
कम्पनी बढेर बिक्री चाहिँ अलिअलि त बढाएछ होइन।
हजुर।
त्यस्तो किसिमको थिएन। अहिले आएर यो 2-3 वर्ष चाहिँ म्याक्सिमम् विकृति भएको छ।
हुन त अब हरेक ठाउँमा विकृति नभएको हुँदैन, त्यही माथि नेपाल जस्तो देश जसको चाहिँ नियम कानुन सिस्टम त्यति बलियो छैन, त्यो हामी अन्यथा मान्न पनि सकिँदैन। यो विकृतिलाई कम गरेर बीमा क्षेत्रलाई एउटा बलियो अर्थतन्त्रको खम्बा बनाउने, सबैले पत्याउने सेक्टर बनाउनलाई चाहिँ सरले के सुझाव दिनुहुन्छ?
यो विकृति सबै हटाउनु पऱ्यो। जस्तो अब अहिले क्यासब्याकको कुरा छ होइन, अनि त्यसपछि क्लेम सेटलमेन्टको कुरा छ, यो सब कुराहरू हटाएर अनि प्रिमियम चाहिँ पहिले के थियो भने उधारीमा हुन्थ्यो, अब त्यो अहिले हटाएको छ। त्यो एकदम राम्रो पक्ष छ नेपालको होइन। अनि त्यसपछि मतलब अन्डर कट गरेर इन्सुरेन्स नगरिकन अगाडि बढ्यो भने बिक्री मतलब त्यसैलाई विकृति भनौँ न एक किसिमले होइन, मतलब इन्डस्ट्री धेरै अगाडि बढ्छ।
यो ट्यारिफ गर्दा राम्रो कि डिट्यारिफ गर्दा राम्रो सर?
नेपाल जस्तो ठाउँमा ट्यारिफै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ डिट्यारिफ गऱ्यो भने यो एक दुई यता हेऱ्यौँ भने त हामीले कन्ट्र्याक्ट अलरेडी यतामा अब डिट्यारिफ छ भने जे पनि के अरे रेट राखेर बिजनेस पाए पुग्यो भन्यो, लसको मतलब छैन, बिजनेस पाए पुग्यो भन्ने भएको थियो नि त होइन। त्यो नगरिकन अब यो ट्यारिफमै जानु राम्रो हुन्छ।
अर्को एउटा कन्सर्न चाहिँ हामीले सिकेको कुरा चाहिँ पोर्टफोलियो चाहिँ फायर, मरिन, मोटर जस्तो भयो, तर पछिल्लो समय चाहिँ योभन्दा अर्को जियोग्राफिकल पोर्टफोलियो पनि महत्त्वपूर्ण हुन थालेको हो। जस्तो पूर्वमा एउटा खालको लस छ, नेपालको मध्य भागमा एउटा लस छ, पश्चिममा एउटा लस छ, पहाडमा, तराईमा। हामीले बिजनेस गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने कतिको जरुरी देख्नुहुन्छ?
जस्तो इन्डिया चाहिँ अब यत्रो ठुलो देश छ कि त्यहाँ चाहिँ के थियो भने पहिले कलकत्ता रिजनल ट्यारिफ थियो, मद्रास रिजनल ट्यारिफ थियो, मुम्बई रिजनल ट्यारिफ थियो, दिल्ली थियो होइन। अनि नेपाललाई चाहिँ कलकत्ता रिजनलको ट्यारिफको ल्याएको थियो कि। अब कलकत्ता पनि समतल ठाउँ हो कि, त्यसको ठाउँ अलग्गै छ। अब पहाडी रेन्ज हाम्रो हो होइन, हाम्रो अलग्गै किसिमको थियो नि त होइन, तर पनि ट्यारिफ चाहिँ एउटै गरेको थियो कि। अब हामीले चाहिँ के गर्न सक्छौँ भने अब झापामा यो त्यो नगरिकन पहाडी रेन्जमा एउटा रेट, तराईमा एउटा रेट गरे पनि हुन्छ नि,
त्यो इन्जिनियरिङ पोलिसीमा त त्यो छ। अब यो चाहिँ मोटरमा पनि या अरू कुरा, जस्तो एउटा इक्जाम्पलको लागि तराईमा गुड्ने ट्र्याक्टर र पहाडमा गुड्ने ट्र्याक्टरको लस रेसियो त फरक छ।
फरक छ। अब त्यसो यसो हो कि बरु अब तराईमा गुड्ने ट्र्याक्टरको चाहिँ नि रेट एउटा गऱ्यो, त्यसमा पहाडमा गुड्ने ट्र्याक्टरलाई चाहिँ लोडिङ लगाइदियो, पहाड यति रेन्जदेखि माथि गुड्नेलाई यति लोडिङ है, यति पर्सेन्ट लोडिङ प्रिमियम भनेर गरे पनि हुन्छ। त्यो बिमा समितिले त्यो किसिमको अवधारणा ल्याउनु पऱ्यो, ट्यारिफ ल्याउनु पऱ्यो।
सरलाई यो बिमामा काम गरेको अब यत्रो वर्ष अनुभव भइसकेको छ, मेरो कार्यकालमा मेरो समयमा यो चाहिँ गर्न सकिनँ भन्ने चाहिँ त्यस्तो केही हुन्छ?
त्यस्तो त केही छ जस्तो लाग्दैन मलाई है।
बिमाको दायरा नेपालमा हुन त बढी नै रहेछ होइन, तर यसलाई अझै बढाउनु पऱ्यो भने हामीले फोकस गर्नुपर्ने अवेरनेसमा हो कि या आफ्नो कम्पनीको स्ट्रेन्थेनमा हो कि या यो क्लेम सेटलमेन्टमा हो कि, मेन फोकस चाहिँ हामीले केमा गऱ्यो भने दाबी यो हाम्रो बिमाको दायरा चाहिँ फराकिलो हुन्छ?
बिमाको दायरा बढाउनलाई त अवेरनेस हो मेन, फर्स्ट त अवेरनेस हो, त्यसपछि क्लेम सेटलमेन्ट पनि हो। टाइममा क्लेम सेटलमेन्ट दियो भने किन क्लाइन्टले चाहिँ नि विश्वास गर्छ नि त, ए गर्नुपर्छ पाउँदो रहेछ भन्ने हुन्छ। त्यसले गर्दा मेरो विचारमा क्लेम टाइममा सेटल गर्ने अनि अवेरनेस पनि त्यतिकै बढाउनुपर्छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अब एउटा मलाई सरको पर्सनल लाइफमै कुरा गर्न अझै मन लाग्यो। त्यो भोजपुरबाट चाहिँ झोला बोकेर हिँडेको मान्छे 50 वर्षपछि काठमाडौँमा अब एउटा रिटायर्ड लाइफ बिताउँदै गर्दाखेरि चाहिँ सबभन्दा बढी मिस गरेको कुरा, मैले लाइफमा यो चाहिँ गर्न सकिनँ भन्ने कुरा चाहिँ के छ?
अब त्यस्तो कुरा त मान्छेको सोचाइ विभिन्न मान्छेको विभिन्न किसिमको हुन्छ है। अब त्यो मैले यो गर्नै सकिनँ, गर्नै पाइनँ, मैले यो गर्नु पाए हुन्छ भनेर अहिले सोचेर त कामै छैन होइन। मेरो विचारमा सबै ठिकै जस्तो लाग्छ, जे जति पाउने हो भगवान्ले दिएको छ, त्यसैमा चाहिँ नि सेटिस्फाई हुनुपर्छ। मैले यो गर्नु पाइनँ भनेर अहिले सोचेर त्यो केही उपलब्धि पनि होला जस्तो लाग्दैन मलाई, मैले त्यो सोचे पनि छैन।
अहिले यो युवा पुस्तालाई म अहिले विशेष गरी युवा पुस्ताको कुरा अलिक बढी निकालिरहेको छु, किनभने अहिले जेनजी आन्दोलनले एक खालको फ्रस्ट्रेसन छ। सरको 50 वर्षको अनुभव हेर्दाखेरि नेपालमा विशेष गरी बीमा क्षेत्रमा युवालाई टिकाउनको लागि, युवालाई यहाँ यसमा भविष्य छ भनेर देखाउनलाई चाहिँ के गर्नुपर्छ?
युवालाई टिकाउनलाई त अब यो कस्तो अवधारणा भइसक्यो भने नेपालमा सबैको धारणा के छ भने अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, युरोप जाउँ, क्यानाडा जाउँ, उतै सेटल गरौँ, उतै राम्रो कमाइ हुन्छ भन्ने भयो कि। अब त्यो टिकाउनलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ के गर्नु पऱ्यो भने यही सब कार्यक्षमताको आधारमा काम दिनु सक्नु पऱ्यो सबैलाई, होइन? अनि मात्र यो यङ्स्टर चाहिँ यहाँ बस्छ, नत्र चाहिँ कोही बस्नेवाला छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो काम दिने कुरा चाहिँ क्षमताको आधारमा हुन्छ कि जस्तो अब अहिले हामी चाहिँ के छ भन्दा कोटा सिस्टम छ, समावेशिता छ, त्यो कतिपय अवस्थामा चाहिँ क्षमता भएको मान्छे पछि पर्ने, तर कोटा सिस्टममै अरू कारणले चाहिँ उसले स्पेस पाउने।
होइन, क्षमताको आधारमा हुनुपर्छ, कोटा सिस्टमले काम हुँदैन। होइन, त्यही कारणले यो सब मान्छे बाहिर गएको कारण पनि त्यही हो, क्षमताको आधारमा नभइकन आफ्नो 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 भन्ने कुरा भयो नि, कोही पोलिटिकल आफ्नो, कोही अब रिलेसनलाई आफ्नो, त्यस्तो मान्छेले मात्र चान्स बढी पायो, त्यसले गर्दा मान्छे बाहिर गएको पनि हो।
एउटा यो इन्सुरेन्सकै विषयमा रिइन्सुरेन्स नेपालमा अहिले हिमालयन री र नेपाल री छ। नेपाल री र हिमालयन रीलाई बिमा प्राधिकरणले सर्टेन चाहिँ उनीहरू नेपालमै गर्नुपर्ने व्यवस्था पनि गरेको छ। यो नेपालमै रिस्कहरू एक ठाउँमा केन्द्रीकृत हुँदाखेरि त्यो जोखिम बढ्छ के हुन्छ सर?
जोखिम त बढ्छ नि, रिस्क त जम्मै नेपालमै आयो नि त। हुन त अब रिइन्सुरेन्स प्रिमियम बढीको बाहिर गयो, हामी आफ्नै ठाउँमा राखौँ भन्छ, तर बाहिरबाट त क्लेम हुँदा आएको पनि छ नि, होइन र? त्यही कारणले यो वास्तवमा रिइन्सुरेन्स कम्पनी भन्ने कुरा एउटै हुनुपर्ने, नेपाल जस्तो देशमा एउटै हुनुपर्ने हो कि बिचमा यो नयाँ कम्पनी आयो होइन, अब बिजनेस जति बाँडेर दिने भयो कि, त्यस्तो होइन, आफ्नो क्षमता लिनु पऱ्यो उहाँहरूले।
बाटो
बिजनेसले उहाँहरूले चाहिँ के नयाँ रिइन्सुरेन्स कम्पनीले अब नेपाल री जुन छ उसलाई चाहिँ कति पर्सेन्ट दिने, 5%, 2%, 3% छ है, दिएर अरू त जुन प्राइभेट कम्पनी आएको छ उहाँले त आफ्नो क्षमताले बिजनेस गर्नु सक्नु पऱ्यो, जान्नु पऱ्यो कि।
हजुर 10।
अब यहाँ कोटा सिस्टमको आधारमा त्यसरी दियो भने त यो यहाँ भएको क्लेममा पनि उसले के गर्छ भने ए यो त होइन, यसलाई किन दिनु पऱ्यो भन्ने हिसाबले रोक्छ होइन। अब बाहिर चाहिँ रिइन्सुरेन्स भयो भने त त्यो मलाई चाहिँ क्लेम चाहिँ त्यसरी रोक्छ जस्तो लागेन।
यो सम्पत्ति बिमा चाहिँ अनिवार्य गर्नुपर्छ कि पर्दैन सर?
सम्पत्ति बिमा यस्तो छ, अनिवार्य त अब इभन इन्डियामा पनि छ जस्तो लाग्दैन, तर अघि भन्नु नि तपाईँले त्यो सबलाई चाहिँ मतलब आफ्नै मनले चाहिँ बिमा गर्नुपर्छ भन्ने भावना जगाएर गर्नु राम्रो हुन्छ।
भनेको त्यसलाई पोलिसी लेभलबाटै बनाउँदा भन्दा अवेरनेसबाट जाँदा राम्रो हुन्छ।
अवेरनेसबाट गरेर अवेरनेसबाटै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो पेसा चाहिँ व्यवसाय सँगसँगै सेवा पनि हो, सेवामूलक व्यवसाय भन्छौँ।
पक्कै पक्कै हो।
तर यो जब हामी क्लेम सेटलमेन्टको कुरा आउँछ अनि फेरि बिमा कम्पनी चाहिँ अलि बिमा कम्पनी त नभनौँ, तर त्यसमा इन्भल्भ हुने अरू कर्मचारीदेखि लिएर अरू अरू जस्तो सर्वेयरै होला, उहाँहरूको भाषा टोन चाहिँ त्यो कस्टमर फ्रेन्डली छैन भन्ने छ कि। हामीले कस्टमर आखिर त्यो त दुःखको साथी भन्छौँ हामी, कस्टमरलाई दुःखको बेलामा, दुःख परेको बेलामा हामीले गर्ने व्यवहार, हाम्रो बोलीले पनि सम्भवतः बिमाको इमेजलाई बढाउन या घटाउनलाई सहयोग या असहयोग गरेर हुन्छ। सरले चाहिँ के भन्नुहुन्छ, यो कस्टमरलाई जब दुःख पर्छ बिमा कम्पनीको या उसको प्रतिनिधिको सर्वेयरको भूमिका बोलीचाली चाहिँ कस्तो हुनुपर्छ?
अब यो सर्वेयरहरू पनि अब हुन त इन्डियन सर्वेयर पनि त्यस्तै थिए कि अलिक छुचो स्वभावको हुन्छ होइन, छुचो के है म चाहिँ ठुलो मान्छे कोही छैन जस्तो। अनि बिमा कम्पनीको क्लेम डिपार्टमेन्टको व्यवहार पनि त्यस्तै छुचै गर्छन् है, तर त्यो गर्नु अलि उचित हुँदैन। हामीले त कस्तो हुनुपर्छ भने सद्भावले मतलब उसलाई चाहिँ उसलाई त दुःख परेको छ नि त होइन, दुःख परेको छ नि त। जस्तो अब कोही मान्छेको एउटै इन्डस्ट्री छ, अब 10 करोड रुपियाँ लगानी गरिरहेको छ, उसको 9 करोड रुपियाँ डुब्ने भइसक्यो, ऊ त फुटपाथमा आउने भयो नि त होइन। त्यसलाई चाहिँ कसरी उ गर्ने त, ट्याकल गर्ने, ल हेरौँला भन्ने कुनै किसिमको उसलाई चाहिँ सुझाव दिएर ठिक गर्नु सक्छ। ए तपाईँको क्लेम पाउँदैन, यो छ त्यो छ भन्नु लाग्यो भने त ऊ डिस्करेज हुन्छ नि त, ऊ बेकारमा इन्सुरेन्स गरेको छु भन्ने हुन्छ। त्यो नगरिकन उसलाई चाहिँ हामीले
मैले यो सन्दर्भ किन उठाएको भने हाम्रो बिमा कम्पनीहरूले तिर्ने प्रिमियम चाहिँ उठाउने प्रिमियम र तिर्ने रकम दाबी रकम चाहिँ 70%को हाराहारीमा देख्छु म, 70%को हाराहारीमा उठाएको प्रिमियमको दाबी तिरेर आउँछौँ। त्यो विश्वव्यापी पनि त्यस्तै त्यस्तै छ। यो तथ्य र भाष्य, तथ्यमा हामी बिमा कम्पनीले पैसा तिरिरहेको देखिन्छ, तर भाष्य चाहिँ बिमा कम्पनीले तिर्दैन भन्ने छ। यसको कारण चाहिँ खोतल्दै जाँदाखेरि कता हामीले गरेको बिहेभ पनि हो कि, जस्तो समय अलि बढी लगाए त्यही पैसा समय लगाएर तिरेका छौँ, त्यसले चाहिँ तथ्यलाई भाष्यमा चेन्ज गर्नलाई चाहिँ यो कुरा चाहिँ क्याटलिस्टको रूपमा प्रयोग भइरहेछ कि।
हो, बिहे पनि हो, समय बढी लगाउनु पनि हो।
त्यो भएर हामी एउटा प्रोफेसनल भएर हेर्दाखेरि बिमा उद्योगलाई साँच्चै अगाडि बढाउने, त्यसलाई चाहिँ जनमानसमा पुर्याउने हो भने हामीले गर्ने व्यवहार पनि, बोली पनि, कस्टमर दुःखको बेलामा हामीले गर्ने व्यवहारले त ठुलो अर्थ राख्छ। त्यो सन्दर्भमा मैले सोधेको, पैसा तिरिरहेछौँ तर तिर्दाखेरि हामीले गर्ने व्यवहार, हाम्रो बोली वचनले चाहिँ त्यसलाई सकारात्मक भन्दा नकारात्मकतिर बढी प्रश्रय दिइरहेको हो कि भन्ने सन्दर्भमा।
हो, त्यही त, व्यवहार चाहिँ अलिक ठिक गर्नुपर्छ भन्ने कुरा हो होइन। क्लेम डिपार्टमेन्टको भयो, सर्वेयरहरूले भयो, त्यो जुन क्लाइन्ट छ जसलाई चाहिँ दुःख परेको छ उसलाई चाहिँ नि अलिकति मतलब चाहिँ पोलाइटली व्यवहार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके सर, हामी अब करिब करिब अन्तिम अन्तिममा छौँ। धेरै कुरा पनि गर्न मन थियो तर अब समय पनि त्यस्तो छ कि सरको व्यक्तिगत कुरामा यो आजको उमेरमा करिब करिब 80 वर्ष पुग्न लाग्नु भएको छ, जीवन चाहिँ के रहेछ सर?
जीवन के छ भन्ने अब मलाई त्यो वास्तवमा वास्तविक वर्ड नै आउँदैन के, मतलब सिम्पल लिभिङ हाई थिङ्किङ भएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
खुसी पनि त्यही हो। खुसी के हो?
खुसी पनि त्यही हो।
एउटा मान्छे खुसी चाहिँ पैसाले हुन्छ कि प्रतिष्ठाले, पदले हुन्छ कि केले हुन्छ सर?
होइन। अब पैसा नहुनेले के छ भने पैसा भएपछि खुसी हुन्छ है, तर त्यो खुसी सधैँ रहँदैन। अनि पद प्रतिष्ठा इज्जत नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। आफूले जुन काम सही गरिरहेको छौँ, भोलि 10 वर्षपछि ए तिमीले त यस्तो गरिरहेको छौ, कस्तो त्यहाँ ठिक भइरहेछ, राम्रो भइरहेछ, तिमीले राम्रो गर्यौ भन्यो भने त तपाईँसँग पैसै नभए पनि एकछिन भए पनि आनन्द त आउँछ नि त, होइन र? होइन, पैसाले खुसी दिँदैन।
पैसाले खुसी दिँदैन। एउटा मान्छे पावरमा बसेको हुन्छ, त्यो पावरबाट ठ्याक्कै हट्छ। जस्तो सरको इक्जाम्पल, सर कुनै कम्पनीको लिड गरेर बस्नुभयो, त्यसपछि फेरि रिटायर हुनुभयो, त्यो उसको मनस्थिति चाहिँ त्यो पावरमा हुँदा र पछि चाहिँ के फरक हुन्छ?
अब यस्तो छ, पावर हुँदा र पछि अब फरक नहुनेलाई त फरक केही पनि हुँदैन होइन। फरक हुनेलाई त पावरमा हप्का टुक्का गर्ने मान्छेलाई त पावर नहुँदा त ऊ त तल भुइँमै झरिहाल्छ नि त,
त्यसले उसको दैनिक जीवनमा या उसको मनस्थितिमा के फरक पर्छ?
फरक पर्छ नि एकदम। पावरमा बस्ने मान्छेलाई त फरक पर्छ। अब हामीलाई त त्यो इन्सुरेन्स कम्पनीको एउटा सिओ भएर बसेका छौँ, अब आफूलाई त त्यो ए म त भगवान्भन्दा माथि भनेर भन्यो भने त के भन्नु छ र होइन। अदरवाइज त हाम्रो के छ र कि हामी त सेवामूलक मान्छे हो होइन, होइन ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छेलाई त हामीलाई त त्यस्तो फिल हुँदैन।
डाउन टु अर्थै भएर काम गर्ने। त्यो पावरबाट रिटायर भएपछिको लाइफ चाहिँ त्यो एक्टिभै बस्नुपर्ने हुनसक्छ कि अथवा होइन म प्यासिभै भएर बस्छु भन्ने हुन्छ?
होइन, यस्तो हुन्छ, त्यो आफ्नो आफ्नो थिङ्किङमा हुँदो रहेछ है। तर एउटा चाहिँ के रहेछ भने पावर एक्टिभ भएर लाइफ बिताउँदा र अब घरमा केही काम नभएपछि मैले केही गर्नु पाए हुन्थ्यो, मतलब एक्टिभ भएर बस्नु काम गर्नु पाए हुन्थ्यो, मेरो भएको नलेज चाहिँ सेयर गर्नु पाए हुन्छ चाहिँ हुँदो रहेछ आफूलाई। तर अब सबैले त्यो त एभाइल गर्नु सक्दैन, आफ्नो आफ्नो कनेक्सन अनुसार हुन्छ त्यो चाहिँ।
सर यो 80 वर्षको उमेरमा पनि त्यत्तिकै स्फूर्त, त्यत्तिकै तन्दुरुस्त देखिनुहुन्छ, यसको राज चाहिँ के हो सर?
र सिम्पल लिभिङ मैले अघि भनिहालेँ नि, सिम्पल लिभिङ हाई थिङ्किङ नै सबभन्दा ठुलो कवच हो मान्छेको।
म
त्यो एकदम ल्याभिसली हिँडिसकेपछि मान्छे ग्राउन्ड लेभलमा फेरि आउनै सक्दैन कि तपाईँको, हो क्या? अनि सधैँ ग्राउन्ड लेभलमा त अलिकति माथि गयो, तल माथि भयो भने तपाईँलाई केही फिलिङै हुँदैन त्यस्तो। जस्तो मलाई अहिले केही फिलिङ छैन।
एउटा सिइओ भएर त्यत्रो कम्पनीहरूमा काम गर्नुभयो,
सिओ बसेँ होइन, अब मेरो त अब सक्यो, त्यो सिओ भएर बस्ने सक्यो, अब मेरो त्यहाँ सकिसकेको छ, मेरो टर्मै सकिसक्यो। भगवान्ले मलाई त अब अर्कै काम दियो नि त, मैले त्यही गर्नु पऱ्यो, घरको काम गर्नु पऱ्यो।
मान्छेलाई त्यो पावर र पैसा अथवा शक्ति भनेर चाहिँ अस्थायी हो भन्ने कुरा कहिले थाहा हुन्छ?
त्यो सुरुदेखि थाहा छ मलाई।
पावरबाट हट्नु तर त्यो सबैलाई त्यो रियलाइजेसन हुन्छ सबैलाई।
सुरुदेखि थाहा छ। हेर्नुहोस्, अब म त इन्सुरेन्स कम्पनीमा काम गरेको हो कि, अब साथीभाइहरू पहिलेदेखि अब कुनै लाइफ इन्सुरेन्स गर्छ, कुनै नन लाइफ गरेर कमिसन लिन्छ, ऊ गर्छ, रेस्टुरेन्ट जान्छ, खान्छ पिउँछ, अरूलाई खुवाउँछ, ए म ठुलो मान्छे भन्छ, गाडी चढ्छ हिँड्छ। मैले कहिले त्यस्तो फिलै गरिनँ।
सादा जीवन उच्च विचार।
सादा जीवन होइन। म त त्यसरी आएको पैसामा त मैले एक पैसा हाम्रो केटाकेटीलाई आफ्नो परिवारलाई लगानी पनि गरिनँ। त्यस्तो पैसा आयो भने लगानी त्यसरी गराएको छैन, त्यसले गर्दा उनीहरूले कहिले एक्सपेक्ट पनि गरेन। त्यो हो नि कुरा होइन।
कहिलेकाहीँ सर, कहिलेकाहीँ त्यो एकान्तमा बसेर त्यो मनलाई एकातिर सरले यत्रो वर्ष यो इन्सुरेन्स इन्डस्ट्रीमा बिताउनु भयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो, अर्कोतिर चाहिँ फेरि दुई तिनवटा कम्पनीको सिओ हुने सौभाग्य पाउनुभयो, जिएम हुने सौभाग्य पाउनुभयो। त्यो तराजुमा जोख्दाखेरि सरले पाएको बढी देख्नुहुन्छ कि सरले गरेको त्याग लगानी तपस्या धेरै देख्नुहुन्छ?
होइन, यो चाहिँ भगवान्ले मलाई अब तैँले यो गर्नुपर्छ भनेर मलाई काम दियो होइन, मैले यो गर्नुपर्छ भनेर अर्पण गरेँ भनौँ न, एक हिसाबले मैले गरेर देखाएँ होइन। त्यो सबै चाहिँ के छ भने भगवान्कै then जस्तो लाग्छ कि मलाई चाहिँ।
सरले आज पाएको कुराप्रति पूर्ण सरलाई सन्तुष्टि छ?
सन्तुष्ट छु म होइन। काम दियो, मैले काम गरेँ, आफ्नो क्षमताले भ्याएसम्म काम गरेर देखाएँ भनौँ न।
सरको यो बहुमूल्य समयको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु। साथै यहाँको स्वास्थ्य, दीर्घायु, सुस्वास्थ्यको लागि कामना पनि गर्छु। यहाँले समय दिनुभयो।
Thank you, thank you.
आज हामीसँग हुनुहुन्थ्यो बीमा क्षेत्रका मूर्धन्य व्यक्तित्व आदरणीय एस.के. तमोट सर। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।